70 वर्षमा हैन, 24,000 दिनमा म 21,000 दिन त यौन योग्य भएको मान्छे उमेर भइसक्यो। मेरो 11 वर्षदेखि यौन योग्य भएको, स्खलन सुरु भएको। 13 वर्षदेखि त मैले बिहे गरेर बुढीसँग सम्भोग गरेको, पहिले रातमा 3 पटक स्खलन गरेको हो। जानेकै केही त छैन भनेदेखि के जान्नु, के बुझ्नु, बुझ्ने गाह्रो छ। बुझ्नु भयो भने राम्रै हो, बुझ्नु भएन भने मलाई कुनै दुखेसो छैन। मानव जो जन्मिने ठाउँ चाहिँ त्यो प्वाल हो, महिलाको योनि भन्छ नेपालीमा। अब डिक्सनरी हेरे हुन्छ योनिलाई के भन्छ, इङ्ग्लिसमा भेजाइना भन्छ। त्यसको बारेमा र त्यहीँबाट त्यो निस्किने फटा छ। अहिलेको जम्मै चुतिया 7 अरब मान्छे त्यसलाई चाहिँ रोक्नु सक्यो त्यहीँ नै भने होइन, निस्किहाल्यो भने त्यसलाई ठ्याक ठ्याक समाएर चाहिँ ट्याक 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 5 सर दुई कुराको अमृत र बिखको ज्ञान दियो भने त संसार कहीँ समस्या हुँदैन जस्तो लाग्छ। रिस उठ्ने जतिले बन्दुक लिएर आउने, प्रहरी लिएर आउने, वकिल लिएर आउने होइन, जे जे छ ढुङ्गा लिएर आउने, ड्याम ड्याम दिएर रूपान्तरित गरिदिएपछि म त त्योभन्दा सबै कुरा त म आफू आत्महत्या गर्नु चाहिँ अहिले सक्दिनँ। तर मेरो हत्या गरिँदाखेरि मलाई भयङ्कर ठुलो आनन्द आउँछ। अब दिशा चाहिँ धुँदाखेरि यहाँनिर यो सोकपिटबाट हाम्रो मल उसमा जान्छ, यसरी धुने हो। यो कन्डो धुने त प्रायः जस्तो मेरो कन्डोमा अहिले त्यो राम्रो खानपिन भएपछि यो कुनै अट्दैन। यो चाहिँ हेर्नुहोस्, मेरो श्रीमतीको पिसाब फेर्ने दिशा पनि हुन्छ यहाँ।
ए हजुर।
अब यो श्रीमतीको चाहिँ एकपटक फेरेर गएको होला, यस्तो छ होइन।
ए।
यो पनि पाउँछ अहिले। यो चाहिँ हामी मोबाइल गाडीमा लगेर जान्छौँ, जहाँ जहाँ हुन्छ पिसाब दिशा खेर जाँदैन। यहाँ गरेपछि यो चाहिँ ठक्क कहीँ रुखमा यसो खनिदियो, सट्ट हालिदिएपछि राम्रो हुन्छ होइन। यौनको कुरा गर्नुपर्छ, यौन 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 भनेर फुकालेरै देखाउनुपर्छ, जिज्ञासै मेटिन्छ। अहिले त कुर्कुच्चासम्म छोपेपछि त जिज्ञासा हुन्छ, के छ त्यहाँ माथि भनेर अलिक माथि सार, अलिक माथि सार भनेर उहाँसम्म देखाउँछ। देखाएपछि ए गनाउने दुलो पो रहेछ भनेर भन्छ।
धुन नेपाल, सबैका लागि।
नमस्कार आदरणीय दर्शक श्रोताबिन, आज हामी ललितपुरको ढोलाहिटीमा आएका छौँ। ढोलाहिटीमा पछिल्लो समय निकै चर्चामा रहनुभएका मदन राई, जसले यौन शिक्षा सम्बन्धी ज्ञानवर्धक कुराहरू सबै समक्ष पुर्याउनको लागि आफू बोलिरहनुहुन्छ र आफूले खाएको खानेकुराबाट नै बिरुवाको लागि अमृत निस्किन्छ र बिरुवाले हामीलाई दिएको अमृतबाट फेरि बिरुवालाई नै खानेकुरा निस्किन्छ भन्ने खालको एउटा ज्ञानवर्धक कुरा, जसले आफूले खानुहुन्छ र दिसा पिसाब सङ्कलन गरेर बिरुवामा राख्नुहुन्छ र बिरुवाबाट दिएको फलले आफूले फेरि खानुहुन्छ, रिसाइकल गरिरहनु भएको छ। एकदमै विशेष कुराकानी छ आजको। यौनसँग खुल्न नसक्ने तर भित्रभित्रै समाजमा विकृति फैलाउने खालका मानिसहरूको लागि उहाँले यस्तो शिक्षामूलक कुराहरू बोल्नुभएको छ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला, अन्तिमसँग हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र धेरैभन्दा धेरै नेपालीसँग पुर्याउनुहोला, किनकि यस्ता खालका शिक्षाहरू सबैले बुझ्न जरुरी छ। लागौँ कुराकानीतर्फ।
जान्ने नसक्ने, गर्न त असम्भव, न खुट्टा प्रयोग गर्न सक्छ न हात प्रयोग गर्न सक्छ। न मेरो हग्ने सबै ऊ हग्ने ठाउँ भर्खर हगेको, यहाँ म अघि तपाईँ आउँदा हग्दै थिएँ।
तपाईँले यहीँ भित्रै यहीँ गर्नुहुन्छ? ए हजुर,
हग्ने हो, यो मुत्ने हो। अब यस्तो 3टा बोतल चाहिँ यो बेडरुममा, यो चाहिँ पल्लो अफिसमा हुन्थ्यो, अब गाडीमा पनि यस्तै छ।
तपाईँको त्यो पिसाब यहीँ सङ्ग्रह गर्नुहुन्छ, त्यसपछि घर।
हो त नि, अब यस्तो रङ भएपछि मात्रै स्वस्थ हो। म त दिनैपछि पिसाब हेरेर पानी पिउँछु। अलिकति यस्तो भयो भने अलिकति गाह्रो भयो भने पातलो हुनुपर्छ। अनि 2 लिटर कमभन्दा कम पिसाब फेऱ्यो भने, 1.5 लिटरभन्दा कम फेऱ्यो भने पानी दनादन पिइहाल्ने फेरि। त्यो नगरेको त जिउ त यो त बिख हो नि, यो पानी हो, मैले पानी पिएको प्रयोग अमृत भयो त्यो। अब यो बिख भइसक्यो रूपान्तरित भएर, भित्र रह्यो भने त यसले त मार्छ।
अब यसलाई के गर्नु त दाइ?
यो बाहिर यो त अब बिरुवाको दुध हो नि, त मुत होइन।
ए हजुर हजुर।
अब यसलाई बिरुवालाई दियो, यो त बिरुवाको मुत हो। ऊ बिरुवा यसले यो पिउन पाएपछि बिरुवा जसरी बच्चा गड्ड एकदम चिल्लो बढ्छ, ठ्याक्कै त्यस्तै चिल्लै हुन्छ।
बढ्छ तर हो।
आखिर हामी त बिरुवाको सन्तान हो
मान्छेले महत्त्व राख्दैन तर धेरै महत्त्व छ भन्नुहुन्छ तपाईँले है?
होइन। मान्छेले छि गनाउँछ भन्छ, म स्वस्थ छु भने एउटा पनि ब्याक्टेरिया हुँदैन यहाँ चाहिँ हार्मफुल ब्याक्टेरिया त 1 स्क्वायर मिटरमा काठमाडौँमा 1 स्क्वायर फिटमा 1 करोड छ। मान्छेले कोरोना भाइरस किन त पहिलेदेखि छ, जताततै हामीलाई मार्ने भाइरसहरू त अगाडि छ नि, ब्याक्टेरियल छ। तर भने अब त्यो बुझ्दैन। अनि त्यसपछि गुरु मुतले मान्छे मार्छ भन्छ, कहाँ मार्छ? गनाउँछ भन्छ। गनाउनु त अब हामीले खाने त्यही धान हो, पराल खान्छ गाईले, होइन? त्यही त हो नि। हामीले चामल खान्छौँ, उसले खाएको नगनाउने, हामीले खाएको गनाउने, त्यही बिरुवा त हो नि। हामी वनस्पति जम्मै हामी एउटै त हो, गाई पशु पन्छी सबै। अब पिउने पनि पानी H2O, उसले पनि पिउने हो, उसले चाहिँ हालको पिउँछ, उसको पिसाब पिउने। हामी चाहिँ मूल पानीको पिउने, हामी चाहिँ थुतु थुतु गर्ने। कति मिठो छ नि कुरा त, मिठो छैन? कति धेरै ज्ञान हो मान्छेमा। अनि गनाउँछ, गाईको पिसाब गनाउँदैन, किनभने उसलाई गनाउने कुरा खुवाएको छैन। मान्छेले त धनियाँ खान्छ, प्याज खान्छ, अदुवा खान्छ, लसुन खान्छ, जम्मै त गनाउँछ, होइन?
अनि यो कति ठाउँमा त जस्तै सुनिन्छ बेला बेलामा मान्छेले आफ्नो पिसाब पनि बिहान राम्रो तरिकाले खान सक्यो भने एक गिलास राम्रो हुन्छ भनेर समाचार पनि आउँछ कहिलेकाहीँ, त्यो कुरा के हो खासमा?
चिरा होइन, यसो छ। पिसाब पिउने भनेको चाहिँ यसको पिसाबको थुप्रो खालको रङहरू, यसमा पनि तत्त्वहरू छ नि त। पिउने भनेको चाहिँ त्यो खालि पानीको सट्टामा होइन कि पानीको सट्टामा पानी भएन कतै भने त्यो चाहिँ भित्र चाहिँ पुर्ताल गर्नको लागि, पानी शरीरमा पानी भएन भने यसलाई भिजाउनुको लागि एउटा। अर्को चाहिँ यसमा केही किट उहरू के भन्छ तत्त्वहरू चाहिँ एन्टिसेप्टिक भन्छ नि, त्यो किरा मार्ने खालको, कीटाणु मार्ने खालको एन्टिसेप्टिक भएको हुनाले अलिअलि खायो हुन्छ, धेरै खानु हुँदैन। त्यो विषै हो नि, हाम्रो त विष निस्किया हो। यो विष हो, तर अमृतको काम पनि गर्छ। विषै अमृत, अमृतै विष हो नि, ओखती विषै हो, ओखती हो। यसले अनि अनुहारमा मजाले उ गर्यो भने पनि यसमा चाहिँ थुप्रै के भन्छ बोसोहरू पनि छ, तत्त्वहरू छ नि त, त्यसले चिल्लो बनाउने होइन। अनि यतातिर लगायो भने यसमा त कीटाणु मार्ने क्षमता छ, कीटनाशक हो। रोग भनेर कीटाणुनाशक, कीटनाशक होइन, कीटनाशक पनि, कीट भनेको बिरुवा के अरे के भन्छ किरा हो, त्यो पनि नाश गर्छ, बगाउँछ। चराएपछि भागरे भाग, एफिडको लागि, लाई किराको लागि त यो त रामबाण होइन। त्यस्तै कैयौँ कुरा कीटाणु। त्यस कारणले त्यो अब तत्त्वको अर्थ बुझेपछि त सबै कुरा स्वर्ग छ। बुझेन भने मेरो श्रीमतीले 7 वर्षसम्म मलाई गाली गरिन्, फोहोरी भनिन्। मैले भनेको म कसरी फोहोरी, यो त मोहर हो, यो युरिया सबै यसमा छ। युरिया भनेको युरिन त हो नि, युरिया भनेको एमोनिया हो खासमा होइन, त्यसले युरिया भनेको युरिन युरियाबाटै आएको। अब त्यति हो, त्यो युरिया माथि आकाशबाट कहाँबाट त्यो बेकारमा त्यसले सन्तुलन बिगारिरहेछ। सट्टै यो हालिदिएपछि यो त सेप्टिक ट्याङ्कमा हाल्छ मान्छेले, त्यसपछि त्यहाँ यो नाश हुन सक्दैन, यो त भरिन्छ, भरेपछि फेरि बागमतीमा हाल्यो, बागमतीमा पनि अट्दैन, अनि उहाँ के अरे समुद्रमा। 50 लाख मान्छेले नेपालमा काठमाडौँ उपत्यकामा 60 लाख लिटर पिसाब फेर्छन्, जम्मै बागमती। 60 लाख लिटर पिसाब भनेको 600 ट्याङ्कर हो, ठुल्ठुलो छ नि पेट्रोल ल्याउने ट्याङ्कर, 10 लिटरको ठुल्ठुलो 600 ट्याङ्कर। त्यो पेट्रोलको सट्टामा यसले पनि काम गर्छ। अनि त्योले कम्तीमा पनि 600 हेक्टर 12,000 रोपनीलाई एक दिन प्रत्येक दिनको लागि खेतमा मजाले धान 5, 6, 7 टन धान फल्ने धान उब्जिनु पर्नेमा हामी बागमतीबाट समुद्रमा पुर्याउँछौँ प्रत्येक दिन।
जस्तै दाइलाई चाहिँ कसरी सोच आयो यसरी यो पिसाब यो कसरी कहिलेदेखि
किन सोच यो त तत्त्वज्ञान भएपछि म चाहिँ यही 2-3 ठाउँमा पिसाब फेर्न जाँदा भर्याङमा लडेर मरेपछि मैले किन पिसाब फेर्न गएको, कि पिसाब त पहिला कोपरामै फेर्थ्यो अरे, राति निन्द्रामा किन जाने, त्यही कोपरामा फेरेको भए अथवा टोक्रीमा बाल्टीमा फेरेको भए हुन्न थियो भनेर सुरु भएको त्यहीँबाट।
ए हजुर हजुर, मतलब कोही मान्छे मर्यो भन्ने समाचारले चाहिँ तपाईँ प्रभावित हुनुभयो।
अनि म आफै मरेँ नि, सब म त 3 पटक मरेको लडेर, तर त्यो बौरिएछु कि। अनि त्यसबाट रिफ्लेक्सन भएको। अनि त्यसपछि पिसाब के हो भन्दै खोज्दै गएँ कि, इन्टरनेटमा खोजेँ, किताबमा खोजेँ, पिसाबको बारेमा थुप्रो कुरा भनेको छ। अनि त्यसको के के छ त्यो त मैले मेडिकल साइन्समा पिसाबमा त नाइट्रोजन हुँदो रहेछ, 5 ग्राम नाइट्रोजन हो कि 1 लिटरमा, त्यो त धेरै हो नि। अनि फेरि त्यत्रो चाहिँ 95% होइन, अब 99% त पानी छ। बाफ्रे, सिँचाइ गर्नुपर्ने, भिजाएरै मात्रै बिरुवाले खाने, यो त अटोमेटिक, यो त हाम्रो त दुध रहेछ अटोमेटिक होइन। अब हुने अब सबै त तरलको रूपमा नै घुम्छ हाम्रोमा।
ओहो, त्यो ज्ञान थप्दै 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 जाँदा त मलाई त्यसको त भातको कच्चा पदार्थ रहेछ, भातको बाउ पो रहेछ। त्यही भनेर मैले चाहिँ यो यसलाई गर्न थालेको। अनि गुहु मैले भने यो संसार त हाम्रो के भने तीन रूपमा हुन्छ तत्त्व, तत्त्वले बनेको संसार। ठोस जम्मै अब गुहु हो, तरल मुत हो, ग्यास चाहिँ सास हो, कार्बन डाइअक्साइड होइन, अथवा हाल्ने अक्सिजन ग्यास हो, पानी H2 हो, हाइड्रोजन के अरे र अक्सिजन चाहिँ पानी तरल हो, अनि भात कार्बोहाइड्रेट अथवा अरू प्रोटिनहरू त्यो चाहिँ के अरे ऊ हो, ठोस हो। यति त रहेछ नि, ग्यास, लिक्विड र सोलिड अथवा सोलिड लिक्विड र ग्यास, यो सबै त्यसको रूप मात्रै फरक।
दाइ सङ्ग्रह गरेर पनि राख्नु भएको छ कि पिसाबहरू कस्तो छ यहाँ चाहिँ?
थुप्रो छ नि मसँग। त्यो 10 वर्षसम्म मैले सुरुदेखिको पिसाब राखेको छु, कस्तो हुन्छ हेर्दैछु।
कति वर्ष अगाडिदेखिको पिसाबहरू त्यस्तो? जस्तै कति वर्ष अगाडिको
10 वर्षभन्दा बढी भयो होला, झन् झन् त्यो त सुरुकै 15 वर्ष हुन लाग्यो होला।
त्यो राख्नु भएको छ?
राखेको छु। त्यसको रङ मैले पछि चाहिँ अब अहिलेको त्यो एनालाइसिस गर्दाखेरि नाइट्रोजन कति, फस्फोरस कति सबै हुन्छ। त्यो 10-15 वर्ष कति वर्षैपछि त्यसको चाहिँ अनि कति घट्दो रहेछ बढ्दो रहेछ भनेर हेर्दैछु। अहिले एनालाइसिस गरेको छैन, किनभने म अब पहिला यो तपाईँहरूले हेर्नुभयो नि, म चाहिँ मान्छेलाई सिकाउँदैछु यसको ज्ञान हुने। गुमुत नै हो संसारको सबभन्दा ठुलो कुरो। गुमुत भएन भने त यो संसार रहँदै रहँदैन, किनभने गुमुतले मात्रै आमा बाँच्छिन् होइन। उसकै गुमुत पनि त हो नि, सोतर पत्कर उसैको, पत्कर र त्यो ऊ छ नि मल भएपछि उसैको हो। त्यस कारणले यो त तत्त्वको भयङ्कर ठुलो रूप हो। यो आमालाई दिएपछि मात्रै संसारमा अनि फोहोर पनि हुँदैन, अनि के अरे खाना पनि सर्टेज हुँदैन। यो विस्थापित भएर समुद्रमा गयो भने त यसले समुद्रको सबै सबै प्राणी खत्तम बनाउँछ, बढ्ता भएर के त्यहाँको नाइट्रोजन तह त बन्दाखेरि एक तह छ नि, कति प्रतिशत नाइट्रोजन फस्फोरस भन्ने त्यो पानीको तल समुद्रको बेग्लै छ। पृथ्वीको त्यो तत्त्व वहाँ गएर पसेपछि त बढ्ता भयो नि, जे पनि बढी भयो भने त्यो बिखालु हुन्छ। अनि पृथ्वीमा खाली भयो होइन, अनि हावाबाट निकाल्न थाल्यो। अब हावामा खाली भयो तत्त्व हो, त्यो हावाको चिज पृथ्वीमा आयो, पृथ्वीको चिज पानीमा गएपछि त जम्मै खत्तम। त्यसै भएर त अनि जलवायु परिवर्तन भएर तातिएर हिउँ पनि सबै समुद्रमा होइन, अनि त्यसपछि समुद्रको पानी फेरि उडेर गयो, चिसो हुँदैन, तातो छ, पानी नै पर्दैन, सुक्छ। अनि फेरि समुद्र के अरे अर्को कुरो यति तातो तातिन्छ कि यो यसमा 50 डिग्रीको 70 पुग्दा मान्छे कोही पनि बाँच्दैन, मान्छे होइन बिरुवै बाँच्दैन कुनै पनि। त्यस कारणले डुबेर मर्ने, सुकेर मर्ने र डढेर मर्ने त यही गुमुतकै मात्रै हो कारण।
जस्तै भाँडा पनि तपाईँले यहाँ बनाउनु भएको छ, यो चाहिँ के हो खास चाहिँ त?
कुन चाहिँ यो होइन, यो विभिन्न खालको त मुत्ने भाँडो त म त यसैमा अब राति कुनै खाली छैन भने त यो गिलासमै मुत्छु।
त्यो चाहिँ के हो?
यसमा पानी पनि खानुहुन्छ खास अरू बेला?
किन नखाने म त यसैमा। अब यिनीहरू भरियो कहिले काहीँ अलिकति बढी पिसाब भयो भने भरिन्छ र म यसमा पनि गर्छु राति पऱ्यो भने।
हजुर।
जस्तै त्यो भाँडामा कसरी चाहिँ पिसाब चाहिँ त्यो कसरी गर्ने, त्यसमा चाहिँ के हो यो दर्शकले?
अनि त्यसपछि अनि यसमा त यो खोल्यो अनि यसरी यो लोग्ने मान्छे अब यो खोलेर यसरी गर्ने त हो नि तर।
हजुर। ए
अब अथवा यो पनि यो राति म यसरी दिशा गर्दा पनि यसरी खोलेर यहाँ गर्छु, त्यो र यो त भरिन लाग्यो त्यसले गर्दाखेरि। अनि मलाई यसको मुख्य यसको चाहिँ महत्त्व चाहिँ प्रत्येक दिन म आफै डाक्टर हुन्छ कि ए रङ ठिक छैन है, रातो रातो भयो भने पानी पिउनु पर्ने रहेछ, धेरै सेतो भयो भने पनि पानी बढी हुनसक्छ भनेर त्यसलाई चाहिँ सन्तुलन गर्दै अनि यो चाहिँ ठिक हो, मेरो अलिकति अझै गाढा भयो भनौँ न।
ए यत्तिको ठिक हो भन्ने खालको।
अनि म चाहिँ मेरो साइकोलोजी नै ठिक हुन्छ कि म स्वस्थ छु भनेर बिहानै मेरो हेर्छु, ओ गुड भन्छु।
ओके।
अब यो कलर करिब करिब यो त भित्र भएर हो, यो पनि यस्तै नै छ।
जस्तै दिशा पनि सङ्ग्रह गर्नुहुन्छ, जस्तै यहाँ छ।
दिशा मैले यहाँ मेरो हेर्नु न, यहाँ यो मेरो हग्ने बाल्टिन आज बिहान मात्रै मैले त्यहाँ फोटो खिचेको छु। यो चाहिँ खरानीले पानीको सट्टामा खरानी प्रयोग गर्ने।
हजुर।
यो बाल्टिन चर्पी त यतिको गजबको हुन्छ, किनभने अब यो 400 350मा लिएको बाल्टिन हो होइन, 10 वर्ष अगाडि जति लियो होला, अझै पनि छ।
यहाँ म
तपाईँले यहाँ दिशा गरिसके पछाडि
यो चाहिँ 1500मा लिएको कुर्सी हो। यो चाहिँ बिरामीलाई यहाँ एउटा ऊ पनि हुन्थ्यो, के अरे ऊ पनि बाल्टिन पनि।
हजुर हजुर।
यसमा चाहिँ तपाईँ बस्ने हो?
अनि यो बस्यो। अनि म अब ऊ त्यो टोकरी लिएर अब यो के अरे यो टोकरी अब बिहान म त यो चाहिँ यहाँ अहिले यसो गर्छु होइन, त्यहाँनिर इन्टरनेटमा युट्युबमा एउटा कुरा खोलिदिन्छु, त्यहाँ आवाज सुन्दै गर्छु।
हजुर।
अनि यहाँ आएर पहिला चाहिँ म टेलिभिजन हेर्थेँ, अफिसमा पनि लान्छु यो, अफिस बसे बेला हिउँदोमा चाहिँ यहाँ त्यो युट्युब खोलेर अथवा कुनै न्युज खोलेर यसो गर्दै त्यहाँ सुन्दै दिशा गर्छु। यहाँनिर यसो गरेर अनि स्वाट्टै अब दिशा आउँछ होइन, यस्तो मजाको दिशा आउँछ कि कहिलेकाहीँ छेरोटी चल्छ, अहिले त छेरो पनि चल्दैन। किनभने पशुहरू र हामी एउटै कुरा खान्छौँ, पशुहरूले टिस्यु पेपर अथवा कहिले पनि धुँदैन नि कन्डो, उनीहरूको त स्वाट्टै सुक्खा हुन्छ। त्यस्तै स्वाट्टै दिशा निस्क्यो भने कन्डोमा अट्दै अट्दैन, धुनै पनि पर्दैन। टिस्यु पेपर भन्ने त यो पछि आएको, यो धुने भन्ने त होइन, त्यही पनि फोहोर हुन्छ भनेर धुनु राम्रै हो। अब यसो गरेपछि यो छोपिदियो, अनि अब यहीँ राख्दा अनि धुन्छु नि त।
तपाईँले यहाँ धुनुहुन्छ कि धुनुहुँदैन?
अनि त्यसपछि यो यसो गऱ्यो होइन, अनि यति गरिसकेपछि यहाँ राखिदियो। अब यहाँनिर यो खरानी हो होइन, खरानी चाहिँ अहिले नेपालमा 12 लाख जति भुस, टन जति भुस हुन्छ, 50-55 लाख टनको धानको भुस हुन्छ। त्यो भुस बल्ल प्रयोग हुन थालेछ। अहिले चाहिँ धेरै जस्तो राइस मिलहरूले बोइलर चलाउनलाई यो प्रयोग गर्छ। हाम्रो अहिले चाउचाउ फ्याक्ट्रीले वाइवाईको यहाँ उसले भुसै प्रयोग गर्छ र थुप्रो खरानी पाइन्छ। अनि यहाँ चिउरा मिलले काठमाडौँमा पाइन्छ। र यो यति जति मैले हगेको, अब गु पनि सरदर 300 देखि 350 ग्राम हुन्छ म जत्रो बडी साइजको। कहिलेकाहीँ एक दिनसम्म दुई दिनसम्म हग्नु पाएन भने ट्याक्कै डबल हुन्छ। 2 दिन हगेन भने म 500 ग्राम 600 ग्राम हुन्छ। 3 दिन गु निस्किनु सकेन विभिन्न काम डिस्टर्बेन्सले भने म ठ्याक्कै 1 किलो हग्छु या गजबले है। त्यो हगेपछि कस्तो आनन्द आउँछ, जसरी मुतेर खाएर। अब यो हेर्नुहोस्, यसरी हालिदिने है मैले भने, खाएर भन्दा चार्ज गर्ने हो खानु र पिउनु, पानी पिउनु भन्दा मुत्नु दसौँ गुणा बढी आनन्द आउँछ।
आनन्द।
खानुभन्दा हग्नु अति धेरै आनन्द आउँछ होइन। त्यही त हो नि। त्यस कारणले सेक्समा आउने भनेको त चार्जमा 3 किसिमको हुन्छ, के अरे चार्ज 2 किसिमले हुन्छ, पानी र हावा, 3 किसिम भनौँ न, हावा पानी र खाना होइन। अनि डिस्चार्ज चाहिँ त्यो पानी र खाना बिचको हाम्रो यो ऊ छ नि, अब सेक्स गर्दाखेरि त्यो चिल्लो पानी निस्कने, त्यो चाहिँ सेमी लिक्विड हो। लिक्विड पिसाब हो, पसिना हो, अनि सोलिड चाहिँ नि गु हो। त्यो बिचको सेमी लिक्विड हो, त्यो थोरै बन्छ, त्यो पनि बिखै हो, निस्केन भने त गाह्रो हुन्छ। अब यतापट्टि के भन्छ यो भएन। अब हात धुने तपाईँहरूले भन्नुहुन्छ होला, यो चाहिँ म यहीँ नै राख्छु प्रायः यसलाई। अब यहाँ छ बाल्टिन, बाहिर आउनुहोस्, म कहाँनिर राख्छु तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ हाम्रो यो हो स्टोर गर्ने सब यहाँनिर।
ए पिसाब यहाँ ल्याएर सङ्ग्रह गर्नुहुन्छ?
अब यहाँ राख्यो होइन, यो भरिएपछि तल अघि ड्रमहरूमा खिच्नु भयो होला, पर कालो ड्रमहरूमा होइन, त्यहाँ लगेर हामी 3 महिना स्टोर गरेपछि अनि राख्छौँ।
हजुर हजुर
अब यो भित्रपट्टि यसलाई सफा गर्ने मेरो पर अफिसमा त अलग्गै छ। यहाँ चाहिँ यो टोइलेट, यो 10 लाख यहाँनिर यहाँ टोइलेट छ।
हजुर हजुर
अब यो मैले यो चाहिँ तल सेप्टिक ट्याङ्क भएन, सकपिटमा जान्छ यो।
हजुर हजुर
जाँदाखेरि अब मैले यो यसलाई भनौँ न, यो बोतललाई सफा गर्ने, उहाँहरूलाई यो यसलाई सफा गर्ने चाहिँ यो यसरी भनेर यसरी चाहिँ भाँडालाई यसरी यसो सफा गरिदिएपछि पुगिहाल्यो। अब यो केही पनि छैन, जे पानी पिए पनि हुन्छ, जे गरे पनि हुन्छ। मैले अब दिशा चाहिँ धुँदाखेरि यहाँनिर यो सोकपिटबाट हाम्रो मल उसमा जान्छ, यसरी धुने हो। यो कन्डो धुने त प्रायः जस्तो मेरो कन्डोमा अहिले त्यो राम्रो खानपिन भएपछि यो कुनै अट्दैन, त्यही पनि गर्ने।
हजुर।
अब मेरो यो चाहिँ हेर्नुहोस्, मेरो श्रीमतीको पिसाब फेर्ने दिशा पनि हुन्छ यहाँ।
ए हजुर।
अब यो श्रीमतीको चाहिँ एकपटक फेरेर गएको होला, यस्तो छ होइन।
ए।
यो पनि पाउँछ अहिले। यो चाहिँ हामी मोबाइल गाडीमा लगेर जान्छौँ, जहाँ जहाँ हुन्छ पिसाब दिशा खेर जाँदैन। यहाँ गरेपछि यो चाहिँ ठक्क कहीँ रुखमा यसो खनिदियो, सट्ट हालिदिएपछि राम्रो हुन्छ होइन। यसरी यो पनि हुन्छ। अब मैले हात धुनु पर्यो, हात धुँदा चाहिँ जहिले पनि एकदम यसरी साबुन चाहिँ राम्रोसँग लगाएर, किनभने कीटाणुहरू त अल्झिन्छ। झन् यो कोरोना भाइरस आएको बेलामा अथवा कुनै पनि भाइरस आएको बेलामा त एकदम होसियार हुनुपर्छ। उडिरहेको हुन्छ, मान्छेसँग हात मिलाउँदा छुँदा कहिलेकाहीँ के खाँदा सर्छ। त्यस कारण यसरी सट्ट उ भइसकेपछि अब सफा भयो नि, बस यति भएपछि त सबै फ्री होइन। तत्त्व चार्ज र डिस्चार्ज हुन्छ नि, तत्त्व चाहिँ लिक्विड, सोलिड र ग्यास भयो होइन। अनि सेमी लिक्विड पनि हुँदो रहेछ भन्ने कुरा देखियो कि। सेमी लिक्विड भनेको हाम्रो वीर्य र महिलाको चाहिँ त्यो अन्डासँग मिसिएको त्यो के भन्छ झोल पानी, चिप्लो पानी। त्यो चिप्लो पानी चाहिँ पनि एक खालको चाहिँ भित्रै विकार हो। जस्तो महिलाहरूको रजस्वला किन हुन्छ भन्दाखेरि त्यो विकार निस्किनु रहेछ, त अन्डा बन्छ नि। अनि हाम्रो पनि शुक्रकीट बन्दो रहेछ। केटाहरू एकदमै धेरै चाहिँ होइन राति स्खलन कसरी हुन्छ, या स्खलन गर्नुभन्दा अझ उसलाई डिस्चार्ज गर्नु खोज्छ कि, स्खलन भनेको डिस्चार्ज हो इङ्ग्लिसमा। त्यो आइमाईप्रति किन आकर्षित हुन्छ, त्यो डिस्चार्ज गर्ने भाँडो खोजेको उसले, अनि त्यो पाएन भने आफै पनि डिस्चार्ज हुन्छ। त्यस कारणले यो चार्ज भएपछि डिस्चार्ज हुन्छ। गु र मुत चाहिँ पसिना, गु र मुत चाहिँ छिटो छिटो डिस्चार्ज हुन्छ, किन धेरै हुन्छ नि त्यो। तर यो जुन शुक्रकीट होइन, शुक्रकीट होइन कि वीर्य र यो चिप्लो पानी र अन्डा चाहिँ तिनीहरू थोरै हुने भएकोले होइन, हुन त हुन्छ, त्यो छिटो छिटो हुँदैन, जति पनि अब गु र मुत जति हुँदैन। त्यस कारणले सबै तत्त्व त रहेछ नि घुम्ने क्या, चार्ज र डिस्चार्ज, हाल्दै गर्ने झिक्दै गर्ने, हाल्दै गर्ने, त्यो पनि उमेर हुँदो रहेछ। यो जुन वीर्य र अन्डा चाहिँ यो सम्मको पानी चाहिँ उमेर पुगेपछि 11 वर्षपछि जुन जवानी भयो, अब चाहिँ यो सन्तान उत्पादन गर्नको लागि चाहिँ चाहिने तत्त्व हो बनाएको रहेछ। यसको लागि गजब कुरा बुझ्दै लाँदा विज्ञान बुझ्दाखेरि त
अचम्मै छ।
भयङ्कर आनन्दित छ नि।
होइन, मलाई एउटा अचम्म पनि लाग्यो, जस्तै म्याडमले पनि सबै कुरा सुरुमा त स्वीकार्नु भएन होला होइन?
कहाँ मलाई 7 वर्ष गाली गरेर छिछि दूर दूर गर्यो
हजुर, अनि भित्र अहिले त उहाँले आफूले पनि छुट्टै तपाईँको जस्तै सिस्टमले दिशा पिसाब जोगाउने हिसाबले काम गर्नुहुँदो रहेछ। यो चाहिँ कसरी बानी पार्नुभयो पछि?
होइन। मलाई त्यो लडेपछि थाहा भयो भने उसलाई चाहिँ यहाँ परेपछि थाहा भयो। 5-7 वर्ष अगाडि, 5 वर्ष अगाडि होला कि 6 वर्ष अगाडि यहाँ काठमाडौँमा पानीको भयङ्कर सर्टेज भयो, पैसाले पानी किन्नु पाएन होइन। एक ट्याङ्कर 6000 लिटर पानीलाई 10,000 दिँदा पनि पाएन। अब नपाएपछि मैले भनिरहेको थिएँ सबैभन्दा बढी पानी चाहिँ खर्च हुने पिसाबमा हो। मान्छेले 7 पटक सरदर पिसाब फेर्छ, एक पटक पिसाब फेर्दा फ्लस गर्दा 5 लिटर जान्छ। 35 लिटर त एकजना, हामी त 10 जना जति हुन्छौँ प्रायः जसो घरमा, 350 लिटर त त्यसै गइसक्यो पिसाब फ्लस गर्न मात्रै। दिशालाई 10 लिटर लाग्छ, एक फ्लसले पुग्दैन। भनेपछि त 40-45 लिटर त हामीले पिसाबमा गइरहेको छ। त्यो मात्रै बचायो भने अनि 10 जनाको पिसाब फेरि 15 लिटर कम्तीमा पनि खेर जान्छ होइन। खेर गयो 15 लिटर भने त झनै 100 रुपियाँको हो होइन, के अरे 100 रुपियाँ 15 दिन 300 रुपियाँको हो। त्यो पिसाब पनि खेर गयो, यता 400-500 लिटर पानी पनि खेर गयो होइन। अब रुपियाँ लिटर किन दिँदा पनि नपाउने भयो होइन। भनेपछि नोक्सान हुन्छ भने तिमीले त्यो पानी पनि बच्छ, यता पिसाब पनि बच्छ, युरिया र मल पनि किन्नु पर्दैन भनेर भनेको भनेको गर्दाखेरि ए मलाई थाहा छैन यस्तो फोहोर छिछि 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 भन्थ्यो। अनि त्यो पानी किन्नु नपाएपछि अब के गर्नु पर्यो। अनि उनले आफै कर्फ्यू लगाएछ। अनि आइडिया सोध्नु थालेछ, केमा पिसाब गर्ने होला, यस्तो भाँडोहरू थिएन कि बाल्टिनमा गर न भन्थे। अनि यस्तो टोक्रीमा पनि ल्याइदिएको थिएँ मैले पिसाब महिलालाई गर्ने हस्पिटलको हुन्छ नि एउटा अलग्गै हुन्छ अलिक चेप्टो खालको, सबैलाई यहाँ पिसाब फेर भन्थे, कसैले फेरि श्रीमतीले त फालिदिन्थ्यो। अनि कहाँ कहाँ खोज्नु लगाएको छ र नि बाल्टिनमा त्यो हो कि नि, महिला त सहिलो स्वाट्टै बस्यो बाल्टीमा चाहिँ छ्यारेर पिसाब गरिदिएपछि त त्यो अर्को बाल्टिन उनै चाहिँदैन। अनि म एक महिनापछि खोटाङबाट फर्किँदाखेरि त हामीले पनि पिसाब फेर्न थाल्यौँ नि। भने कि किन भन्दा यसो यसो भन्दा हो बुझ्यौ कि होइन, केही अप्ठ्यारो भयो त भन्दा अहिले त हाम्रो केटीहरूको कोठामा सबैकोमा बाल्टिन छ त्यो पर अघि जस्तो, त्यसमा उनीहरूले केही पनि चाहिँदैन, स्वाट्टै पिसाब आयो भने त्यहाँ गरिदिएपछि सहिलो भयो। केटीहरूलाई मसिनोलाई सानो बाल्टिन, ठुलोलाई ठुलो बाल्टिन, केटा सबै केटा सबैको आफ्नो आफ्नो कोठामा आफ्नो आफ्नो क्लासको यस्तो।
दिसा पिसाबको बाल्टिन छुट्टै छ सबैको कोठा।
अनि केटाहरूलाई यस्तो दियो अथवा बट्टामा जहाँ पनि पिसाब गर भनेपछि सबै हाम्रो एक थोपा खेर जाँदैन दिशा।
अनि अर्को कुरा चाहिँ हजुर सेक्सको बारेमा एकदम धेरै खुल्नुहुन्छ। पछिल्लो समयमा नेपाली समाजमा सेक्सलाई मान्छेले अलिकति ठुलै रूप हो कि एउटा छुट्टै खालको भूत हो कि त्यसले खाइहाल्छ कि, फेरि गर्न सबैले गर्छन् तर यो खालको एउटा प्रवृत्ति पनि छ, त्यसलाई तपाईँले खुलेर पछिल्लो समयमा सबैलाई भनिदिइराख्नु भएको छ होइन, यो कुरालाई चाहिँ कसरी भन्नुहुन्छ अझै?
होइन, अज्ञानता भनेको भूत हो। अज्ञान र अज्ञानता भूत हो, अल्पज्ञान महाभूत हो। तत्त्वको बारेमा जति पनि मैले भने सेक्स भनेको त बुझ्दाखेरि जीवनमा सबैभन्दा ठुलो कर्म हो। सबैभन्दा ठुलो कर्म मान्छेको छ या प्राणीको छ भने सेक्स हो। किनभने सेक्सले पहिलो सृष्टि गर्छ। सेक्स भएन भने त तपाईँ र मै हुन्नौ, कोही मानव नै हुँदैन, प्राणी नै हुँदैन। त्यो प्राणीको सृष्टि गर्ने ठाउँ, मान्छेको बुद्धिमानी डाका जे होस् सृष्टि गर्ने ठाउँ त्यो हो। त्यो कर्म गर्दाखेरि आनन्दमा भोग, भात खाँदा आनन्दै आउँदैन, हग्दा पनि आनन्द आउँदैन, मुत्दा पनि आउँदैन, तर सेक्स गर्न जतिको आनन्द। आखिर जीवन एक पलको हो, आनन्दित भएर बाँच्नु पर्यो होइन। यो यसलाई सबै बन्धनमा राखेको कारण चाहिँ खेती युग सुरु भइसकेपछि लोभ बढ्यो, धेरै जमिन ओगट्ने अनि धेरै धनी हुने, अरूभन्दा धेरै हुने भन्ने त्यो सुरु भएपछि सामन्ती शासन, राजाहरूको शासन आयो। त्यो राजाहरूको शासनमा उसको त जहिले पनि मतियार हुन्थ्यो, अलिकति जान्नेहरू, थोरै मान्छे सामन्तहरू भन्थ्यो नि, जान्ने मान्छेले एउटा 15 जनाको उसले 1 करोड मान्छेलाई नियन्त्रण गर्ने अहिले जस्तै होइन। त्यो गर्दाखेरि के गर्यो त आइमाईहरू प्रयोग गर्यो, धेरै मान्छे लगाएर जुझेर जितेर पनि त्यो जमिन कब्जा गर्ने के। त्यसो गर्दा महिलालाई प्रयोग गर्यो। महिलालाई प्रयोग गर्दा के भने धेरै बुढी भयो भने धेरै छोराछोरी जन्माउने, धेरै छोराछोरी भने धेरै शक्ति हुने भनेर त्यस कारणले महिलालाई प्रयोग गर्नु थाल्दै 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 गर्दाखेरि अब राजाहरू भए, धनी भए देखियो। अनि राजाहरूकै सन्तान फेरि नपुंसक होइन कि कमजोर भए, केटी पठाउनै नसक्ने भए होइन। त्यही सामन्तरकै छोरीहरू छोराहरू चाहिँ त्यस्तै कम हर्मोन भएको, सेक्सको इन्ट्रेस्टै नराख्ने, तर उनीहरूलाई त सन्तान चाहियो। अनि त्यसो भएको हुनाले उनीहरूले फेरि ल अब एक पुरुष एक महिला, अनि फेरि यसो हेऱ्यो एउटाले 50औँजना जन्माइरहेछ, अब त्यो पशु पन्छी जस्तै भयो, हामी त पशु जस्तो हो होइन। मान्छे भनेको चाहिँ चेतनशील प्राणीले एउटा मात्रै जन्माउनुपर्छ, एउटा मात्रै हुनुपर्छ भन्ने एक नारी एक पुरुष चाहिँ यही सामन्ती राजाहरूको पालामा 5000 वर्षदेखि यता हो। आइमाईलाई महिलालाई एकदम पुरा कब्जामा लिएर ठ्याक्कै अनि एक नारी एक पुरुष भनेर सुरु गर्दा बुद्धकै पालामा एक नारी एक पुरुष थियो। हामी एक नारी एक पुरुष हुँदै होइनौँ होइन, र सेक्स गलत हुँदै होइन।
खास तपाईँको जस्तै तपाईँले धेरैजनासँग सेक्स गर्ने पनि भन्नुहुन्छ, म्याडमलाई पनि यो कुरा थाहा छ किनभने अब इन्टरभ्यू पनि हेर्नुभयो होला, अनि उहाँले चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ तपाईँलाई, खास के भन्नुहुन्छ?
होइन, मैले भइसकेको कुरा त त्यो छँदैछ नि। मैले अहिले सेक्सको कुरा गरेको मान्छेले सेक्सी होस् र सबैलाई सेक्स गरोस्, बहु महिला बहु पुरुष होस् भनेर होइन। मैले अहिले सेक्स गरेको चाहिँ सेक्स नै सृष्टिको भनेको मान्छे उत्पादन गर्ने सेक्स मात्रै हो। र त्यो उत्पादन गर्ने चाहिँ दुईटाले गर्दा उत्पादन हुन्छ, महिला र पुरुषले। तर पुरुषको भूमिका चाहिँ त्यो सेक्समा खालि खसाइ जाने मात्रै हो होइन। त्यो डिम्बासँग अथवा अन्डासँग जोडिदिने मात्रै उसको शुक्रकीट, त्यति बाहेक अरू भूमिका केही पनि छैन सेक्समा। अनि त्यो त भइरहन्छ, जबरजस्ती पनि हुन्छ गरे जस्तो देखिन्छ, तर त्यो त त्यो प्रकृतिले नै जोडेको हुनाले आकर्षण गर्छ के। कटटट कहाँ कहाँ कहिले भेट्यो। म संसारभरि 72 देश घुम्दाखेरि को को कहाँको ठ्याक्कै भाषा पनि मिल्दैन, केही पनि मिल्दैन, तर ठ्याक्कै देख्ने बित्तिकै ओहो कस्तो राम्रो, केही मिल्दैन आँखाको इसारामा, अनि नबोलिकन पनि गर्न सकिने कि त्यो चाहिँ त्यो भाषा सिकाउनै नपर्ने रहेछ।
तपाईँको जीवनमा पनि त्यही भयो,
भयो त नि, कैयौँ ठाउँमा बोल्नै जान्दैन, तर very good I like you यहाँ उहाँ भनेर चाहिँ भनौँ न, अब किन नहुने, सम्भव त अब भाषै नमिल्नेहरूसँग नि भाषा
सम्भोगै भयो कि के भयो तपाईँको?
झन्डै झन्डै तपाईँको अस्ति एउटा अनलाइनले पनि शीर्षक राखेको थियो 1000 भन्दा बढी भनेर, खास तपाईँको साँच्चै के त्यो हो अथवा कति हजार अथवा के भयो?
होइन, नगरेको भए मैले तपाईँलाई भन्छु, तर यो मैले किन गरेँ भन्ने पनि त्यो पनि आउनुपर्छ है, नत्र भने मान्छेले एक ओरो लान्छ कि, एक ओरो लान्छ, अनि कोहीको होइन सबैले नेगेटिभ।
हो, फेरि मान्छेले हो नेगेटिभ पनि कोही कोहीले नेगेटिभ कमेन्ट पनि गरेको देखेको हो,
मेरो श्रीमती कति नेगेटिभ होला, तर म त त्यो नेगेटिभ र यो ऊ होइन कि म चाहिँ यही भाँडिएको संसारलाई भाँड्न चाहन्छु कि भाँडिसकिएछ गलत तरिकाले, अब यसलाई सही तरिकाले बन्नलाई चाहिँ यो भाँडिएकोलाई भाँड्नुपर्छ।
कोही फलामले फलाम काट्ने भने जस्तै।
हो एक्ज्याक्टली, त्यस कारणले नेगेटिभलाई नेगेटिभ हाल्नुपर्छ, त्यो गर्न खोजेको। तर यसमा मैले भन्नु खोजेको, म अहिले 24,000 दिन बाँचिसकेँ 70 वर्षमा होइन। 24,000 दिनमा म 21,000 दिन त यौन योग्य भएको मान्छे उमेर भइसक्यो। मेरो 11 वर्षदेखि यौन योग्य भएको, स्खलन सुरु भएको। 13 वर्षदेखि त मैले बिहे गरेर बुढीसँग सम्भोग गरेको, पहिले रातमा 3 पटक स्खलन गरेको हो होइन। पहिले एक दिनमा 3 पटक भने त 21 दिनमा कति हुन्छ होइन।
हो, जस्तै अब यो हजुरको एक दुईवटा भिडियोहरूमा तलपट्टि कमेन्ट पनि देखाएको थिएँ मैले, पुरुष चाहिँ जहाँ गएर पनि जसरी पनि सेक्स गर्न मिल्ने, अनि नेपाली समाजमा त खास महिला अब वैदेशिक भएको बेलामा पुरुषहरू कुरेर बस्ने चलन छ नि त, अब यो त्यस्तो बेलामा बन्देज भएर बस्नुपर्छ, पुरुषलाई चाहिँ फेरि यो खालको मेसेज पनि जाने हो कि भन्ने खालको कुराहरू पनि सुनेको थिएँ।
होइन, यसो छ नि, मैले भने त्यो त अब दुईटाको समभोग गर्ने मान्छेहरू, एउटा चाहिँ विदेशमा छ, रात दिन काम गरेर उसको त्यो वीर्य बनिरहेको छ, विशेष गरेर केटा नै जान्छ होइन, वीर्य बनिरहेको छ तर बन्नै सक्दैन, किनभने यति धेरै काम छ कि त्यो वीर्य बन्ने त्यहाँ कम हुन्छ चान्स, किनभने उसले हाल्ने भन्दा पनि बढी त्यो झिक्ने पसिनाले त्यो वीर्य बन्ने कम छ। यहाँ चाहिँ त्यो पैसाले यहाँ आएर एकदमै खाने मात्रै, मेहनत केही पनि छैन। त्यसले गर्दाखेरि त्यसमा त्यो ऊ बन्ने अथवा लोग्ने मान्छे भने वीर्य बन्ने अथवा महिलाको हो भने अन्डा त्यो के भन्छ त्यो चिल्लो बन्ने कुरा एकदम धेरै बन्छ होइन। भनेपछि यता उकुस मुकुस, उहाँ त्यति उकुस मुकुस हुँदैन, हुन्छ, म त बसेको छु हुन्छ, तर कम हुन्छ, किनभने काममै ध्यान जान्छ र यतापट्टि स्खलन भए पनि त्यही हस्तमैथुन गर्यो अथवा उता प्रायः इस्लाम देशमा त गाह्रो छ होइन, समस्या त्यो भएको। र अब यहाँनिरको विकृति देखिन्छ नि त होइन, थुप्रै विकृतिहरू देखिने कारण चाहिँ यही हो होइन। पुरुष उता बुढीहरूले ठगेको, के गरेको, लिएर भागेको भन्ने कुरा मेन कुरा त्यो हो। र मैले तपाईँलाई सेक्सको कुरा गर्दै गरेको मुख्य कारण चाहिँ सबै कुरा र यो किन भयो भन्दा महिलालाई 5000 वर्ष यतादेखि पुरै दमनमा राखेर होइन, लुगाले छोपेर मान्छेको अधीनमा, पुरुषको अधीनमा राख्यो, जबकि महिला पुरुषभन्दा शक्तिशाली छ, बलियो छ र भयङ्कर महत्त्व महिलाको चाहिँ सबभन्दा यो संसारको के भन्छ मान्छे निस्कने नै उनको योनिबाट हो, बस्ने नै त्यो उसको गर्भमा हो। 9 महिना यहाँ बस्छ, निस्केपछि उसकै छातीमा बसेर 2-3 वर्ष 5 वर्षसम्म हुर्किन्छ। मैले यौनको कुरा गरेको, यौन शिक्षाको कुरा गरेको चाहिँ महिलालाई पहिला त सशक्त बनाउनु पर्यो, फिजिकली, मेन्टली होइन र ट्याक्टिकली स्ट्रङ बनाएपछि कुनै पुरुषले बलात्कार गर्ने चान्सै छैन, चान्सै छैन। ओभर पावर गरेर ट्याक्टिस लगाएर थुप्रो गर्न सक्छ होइन। अनि यतापट्टि साइन्टिफिक पनि छ, गर्भ निरोधक खाएर होस् या चाहिँ पतन गराएर होस्, त्यसले बच्न सक्छ। दोस्रो चाहिँ मैले भन्नु खोजेको के भने महिलाहरूलाई सिकायो भने उसको योनिबाट निस्कने म जस्तो डाका, म जस्तो बोका, म जस्तो पागल होइन, अथवा कोही अहिले जस्तो अपराधीहरू होइन, यो अथवा अहिले जस्तो अज्ञानीहरू, चरम अज्ञानी, अति धेरै फोहोरी, यत्रो पृथ्वी सबै डढाउने होइन, यो अहिले यस्तो पानी फोहोर गर्ने चुटिया फोहोरी फटाहरू त निस्किँदैन थियो नि त। यो निस्किन्छ किन? निस्केपछि यसले खत्तम गर्छ भनेपछि त निस्कनु अगाडि नै रोक्नु पर्यो, निस्केपछि उसलाई शिक्षा दिनु पर्यो। बाबु अघि मैले भने नि, तिमी बुझ समयको अर्थ, शरीरको अर्थ बुझ, संसारको अर्थ बुझ, सरसफाइको अर्थ बुझ, सहकार्यको अर्थ बुझ, तत्त्वको बिख र अमृतको कुरा बुझ। यति 5 कुरा बुझ्नु सकेन भने त्यो गुन्डा हुन्छ, फटा हुन्छ, म जस्तै बोका हुन्छ, होइन? बाउले छोरीको बलात्कार गर्छ। यो कारणले गर्दाखेरि यसमा महिला शिक्षा, यौनको कुरा गर्नुपर्छ। यौन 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 भनेर फुकालेरै देखाउनुपर्छ, जिज्ञासै मेटिन्छ। अहिले त कुर्कुच्चासम्म छोपेपछि त जिज्ञासा हुन्छ, के छ त्यहाँ माथि भनेर अलिक माथि सार, अलिक माथि सार भनेर उहाँसम्म देखाउँछ। देखाएपछि ए गनाउने दुलो पो रहेछ भनेर भन्छ, होइन र? त्यो जिज्ञासा त हो नि मान्छेको, त्यही हो मेट्नुपर्ने।
भनेपछि त्यो महिलालाई त्यो पुरै ढाक्नुभन्दा पनि उनीहरूलाई सकभर नाङ्गै बनाएको राम्रो भन्ने खालको एउटा।
होइन? जाडो हुन्छ भने त नाङ्गै 5000 वर्ष अगाडि के दुई लुगा आएको 2000 वर्ष अगाडि धेरै जस्तो चिसो ठाउँमा गएर लुगाको आविष्कार भएको हो, सबै नाङ्गै त थियो नि। अहिले पनि अमेजनमा त्यो गर्मीमा त नाङ्गै, अहिले पनि कहाँ मधेसतिर अथवा गर्मी ठाउँमा के छ त्यो धोतीले सबै अलमोस्ट देखिन्छ त, होइन? बाक्लो लगाए जस्तो गर्ने मात्रै त्यो त आडम्बर हो। नाङ्गै हिँड्दा पनि केही फरक पर्दैन, किनभने त्यो देखिने बित्तिकै तुरुन्तै सम्भोग गर्ने, अनि फेरि लोग्ने मान्छेलाई मन लाग्यो भन्दैमा गर्ने, महिलालाई मन पर्नु पर्ने, मन पऱ्यो 24 घन्टा गरि नै रहेछ नि। त्यो पनि चाहिने जति नै भोक लागेको बेला अब खाने हो त, त्यो चार्ज नै भएछ भने डिस्चार्ज कसरी हुन्छ, होइन र? फेरि एउटा हो र 3.5 अरब 3.5 अरब महिला र पुरुष छन्, पुग्दैन र एउटालाई। एउटाको कति हो र एक दिनमा कम्ती के अरे बढी भएको एकपटक डिस्चार्ज हुने बाहेक त हुँदै हुँदैन, बन्दै बन्दैन, होइन? कसै कसैले अब त्यो 9 पटक त्यो त खालि फनको रूपमा उसले रेकर्ड ब्रेक गर्ने रूपमा, वास्तवमा एकपटकलाई मात्र पर्याप्त हो। मतलब हप्तामा एकचोटि भयो भने स्वस्थ हुन्छ भन्ने हो। त्यो सबै कुराहरू बुझ्यो भने, मैले भने बुद्धले भन्नुभयो जस्तै जे पनि चाहिने भन्दा बढी भयो भने बिख हो। भात ठिक्क खायो भने अमृत हो, धेरै खायो भने बिख, दुध ठिक्क खायो भने अमृत हो, न त धेरै सेक्स पनि ठिक्क गऱ्यो भने परमानन्द हो, चाहिने भन्दा बढी गऱ्यो भने त्यो सबै बिखै दुःखै दुःख हो। गलत मान्छे निस्किन्छ, गलत काम गर्छ, दुःख दिन्छ दुनियाँभरको, पहिला आफैलाई दिन्छ, जो अगाडि छ उसैलाई। मैले भन्नु खोजेको चाहिँ अब शिक्षा दिनै पर्छ। अहिले भने 500को, त्यसमा मैले जहिले भन्छु समय, शरीर, संसार, सरसफाइ र के अरे सहकार्यको, अनि त्यसपछि त्यसलाई अमृत र बिखको, यति चाहिँ शिक्षा दिनुपर्छ। यौन शिक्षा चाहिँ महिलालाई, पुरुषलाई एक शिक्षा दिइन्छ भने महिलालाई 100 शिक्षा दिनुपर्छ, जसले गर्दाखेरि सबै फटाहरू जति पनि जन्मने त्यहाँबाट हो। ट्याक्क रोकिदिएपछि त आमालाई जानेपछि त पुग्यो नि, सबै कुरा जिम्मेवार त आमा बाबुको काम छाली खसाइजानु मात्रै हो, बाँकी एडिसनल हो, त्यो त नगरे पनि हुन्छ, गरे पनि हुन्छ, गरिरहेको छैन धेरैले, त्यति हो।
हुन्छ, हजुरले यस्तो टाइम दिनुभयो, हामीलाई पनि कुरा गर्ने एउटा अवसर दिनुभयो र नबुझ्नेहरूलाई बुझाउने कोसिस गर्नुभएको छ यो भिडियोबाट।
कोसिस हो, बुझ्नु त गाह्रो छ नि, किनभने जे जाने त्यही सिक्यो, जे सिक्यो त्यही जान्यो, जे जाने त्यही गर्यो, जानेकै केही त छैन भनेदेखि के जान्नु, के बुझ्नु, बुझ्ने गाह्रो छ। बुझ्नु भयो भने राम्रै हो, बुझ्नु भएन भने मलाई कुनै दुखेसो छैन, किनभने मलाई त सबै कुरा, मलाई चाहिँ जसलाई मन पर्दैन सबैलाई मेरो ठेगाना दिन्छु। फेरि 9841746555, 9841746555, मदन राई, घर ढोलाहिटी ललितपुर पर्छ। रिस उठ्ने जतिले बन्दुक लिएर आउने, प्रहरी लिएर आउने, वकिल लिएर आउने, होइन, जे जे छ ढुङ्गा लिएर आउने, ड्याम ड्याम दिएर रूपान्तरित गरिदिएपछि म त त्योभन्दा सबै कुरा त म आफू आत्महत्या गर्नु चाहिँ अहिले सक्दिनँ, तर मेरो हत्या गरिँदाखेरि मलाई भयङ्कर ठुलो आनन्द आउँछ, किनभने मलाई त सबै कुरा ज्ञान भइसकेपछि त अब म त रूपान्तरित हुनुपर्छ कुनै न कुनै दिन, आज भोलि पर्सि कसले गर्छ त्यो त एउटा बहाना त चाहिन्छ। त्यस कारणले गर्दाखेरि मलाई कुनै चिन्ता छैन। तर यो मानवले चाहिँ अरू प्राणीलाई सक्नु लाग्यो, आफू त सकिन्छ सकिँदैन, यसलाई रोक्नु अवश्य सकिन्छ भनेर मात्रै यो मानव जो जन्मिने ठाउँ चाहिँ त्यो प्वाल हो, महिलाको योनि भन्छ नेपालीमा, अब डिक्सनरी हेऱ्यो भने योनिलाई के भन्छ, इङ्ग्लिसमा भेजाइना भन्छ। त्यसको बारेमा र त्यहीँबाट त्यो निस्किने फटा छ। अहिलेको जम्मै चुतिया 7 अरब मान्छे, त्यसलाई चाहिँ रोक्नु सक्यो त्यहीँ नै भने, होइन, निस्किहाल्यो भने त्यसलाई ठ्याक ठ्याक समाएर चाहिँ ट्याक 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 500 र दुई कुराको अमृत र विषको ज्ञान दियो भने त संसार कहीँ समस्या हुँदैन जस्तो लाग्छ। नमस्ते हजुर।
हस्, धन्यवाद। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।